बाबाको औँला समातेर देवघाटमा प्रवेश गरेँ त मैले थाहा पाएँ कि तनहुँ के हो भनेर। लाखौँ भक्तहरूको आस्थाको केन्द्र र हजारौँ विद्यार्थीहरूको आर्य सभ्यताको अध्ययन गर्ने थलोको रूपमा मैले देवघाटलाई बुझेँ। तनहुँको एक अभिन्न अङ्गको रूपमा मैले देवघाटलाई बुझेँ। अब मेरो प्रश्न तपाईँहरूलाई, के देवघाटमा अनन्त सम्भावनाले परिपूर्ण छैन? देवघाटका गुरुकुलहरू, वेदका मन्त्रद्रष्टा महर्षि वशिष्ठको गुफा, आदर्श नारी सीताको समाधिस्थल एवं विभिन्न संस्कार र संस्कृतिले भरिपूर्ण देवघाट आफैमा संस्कृतिले पूर्ण देवघाट आफैमा भरिपूर्ण रहेको छ पर्यटकीय सम्भावनाले। यति भन्दै गर्दा 18 पुराणका रचयिता वेदव्यासको जन्मभूमि दमौलीको याद आउँछ, जहाँबाट प्रकाशित भएको वैदिक एवं पौराणिक ज्ञानले विश्व प्रकाशित भएको छ, जुन वेदव्यासको दार्शनिक चिन्तनद्वारा हाम्रो सभ्यता, हाम्रो पूर्वीय सभ्यताको रक्षा भएको छ।
कुनै पनि एउटा पर्यटक आफ्नो मनको भय भुलाएर आफूलाई आनन्द लिनका लागि कहिले शुक्ला गण्डकीको भुजीको टावरमा गएर क्षितिजमा निहाल्दै खुल्ला आकाशमा 5-6 वटा जिल्लालाई एकैचोटि निहाल्न सकोस् त कहिले शुक्ला गण्डकी नगरपालिकाकै ढोरबराई मन्दिरमा गई आफ्ना मनका व्यथा पोखी दुःखका आँसु झार्दै भगवान समक्ष झुक्न सकोस् त कहिले व्यास परिसरको गुफामा गएर तपस्वी ऋषिका जस्तै आफ्नो दिव्य ज्ञान प्राप्त गर्नका लागि लुक्न सकोस् त त्यस्तै गरेर कहिले यो पहाडकी रानी अनुपम यो जन्मभूमि यो ठाउँमा आएर जुन तनहुँको एउटा पुरानो सदरमुकाम भनिन्छ, यहाँ आएर होमस्टेको आधारमा सम्पूर्ण पर्यटकहरू गाउँ गाउँमा फुक्न सकोस्, हाम्रो यो सबैको यो चाहना हो। तर विडम्बना के छ भने हामीसँग भ्यू टावर छ, भ्यू टावरसम्म पुग्ने बाटोहरू राम्रो छैन। हामीसँग मठ मन्दिरहरू छ, त्यसको संरक्षण गर्ने निकायहरू, त्यसमा संरक्षण गर्ने नीतिहरू बनाउन सकिरहेको छैन। हामीसँग राजदरबार छ, तनहुँ सुर छ, पर्यटकीय स्थल छ, त्यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्नका लागि हामीले केही त्यस्तो खालको पहलहरू, अपेक्षित पहलहरू गर्न सकिरहेका छैनौँ। कति अनुपम छन् यी सौन्दर्य, यी कला, यी संस्कृति, यी नृत्य, यी बाजा, यी गाजा, यी मठ, यी मन्दिर सुन्दैखेरि पनि हामीलाई आफूलाई मनमोहक बनाउँछ यो प्रकृतिले। हामीले नेपाल सरकारले नेपालको संविधान 2072 परिकल्पना गरेका कुरा, त्रिवर्षीय आवधिक योजनामा उल्लेख गरेको रणनीति जुन 2020लाई नेपाल सरकारले भ्रमण वर्षको रूपमा मनाइरहेको छ, यस सन्दर्भमा तनहुँ एउटा महत्त्वपूर्ण केन्द्रस्थल बनेको छ पर्यटकीय सम्भावनाको हिसाबले।
मिछुर्लुङ, अरुणोदय, तपाईँको रहु गाउँ जस्ता मगरहरूको ठुला बस्तीहरूमा जहाँ अहिले लोप हुँदै गइरहेको नेपाली कौरा गीतहरू, नाचहरू, घाटु सोरठी र विभिन्न किसिमका कला संस्कृतिले अत्यन्तै मनमोहक र भरिभराउती बस्तीहरूको नाम यहाँ उच्चारण नगरिरहँदा यो पर्यटन र प्रकृतिको यो विषय सन्दर्भ अपूर्ण हुन्छ कि भन्ने मलाई लाग्छ। वास्तवमा यो तनहुँ जहाँ व्यास ऋषिको जन्मभूमि हामीले अघि भनिसकेका छौँ, जहाँ एउटा धार्मिक धाम देवघाटको रूपमा जो नेपालमा कहीँ नपाइने शालिग्राम एउटा करिडोर जुन एउटा काली गण्डकीको बाटो बगिरहेको छ, जुन काली गण्डकीमा शालिग्राम अन्यत्र कहीँ नपाइने महत्त्वपूर्ण नदी पनि यो तनहुँमा छ। पर्यटकीय एउटा सम्भावना बोकेको यस तनहुँलाई हामीले एउटा प्रचार प्रसारबाट विशेष एउटा प्राधान्यता दिन सक्यौँ भने आज विभिन्न ठाउँ बस्तीहरू हामी देखिरहेका छौँ जसले दुबो पार्टी र पार्टीको मन्टो र ध्वजा बेचेर जसले आफ्नो जीवन निर्वाह गरिरहेको छ। त्यसो भएको हुनाले हामीले थानीमाई जस्तो अहिले यहाँ हामीले जो यहाँ हाम्रो थानीमाई जस्ता धार्मिक स्थलहरू, छातीबरा जस्ता, ढोरबराई जस्ता थुप्रै धार्मिक स्थलहरूलाई हामीले प्रचार प्रसार गरेर एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले निर्माण गर्न सक्यौँ र सम्बन्धित सरकारवालाको ध्यान यस ठाउँमा पुग्यो भने पक्कै पनि हामी धेरैले यहाँ विदेशिनु पर्ने एउटा खालको परिस्थितिबाट हामीले पक्कै पनि एउटा राहतको महसुस गर्नेछौँ। यसप्रति सरकारवाला विभिन्न निकायको ध्यान जान अवश्य जरुरी छ।
मञ्च अगाडि आइदिनु होला स्वयंसेवक साथीहरू।
प्रकृति र संस्कृति अर्को पिँढीको लागि जगेर्ना गरौँ, जुन कुरा छ संरक्षण गरौँ। जुन एउटा नारामै क्लियर छ कि हामीले संस्कृति, विशेष गरी संस्कृति हजुर र प्रकृति र संस्कृतिलाई जोडेर गरिएको कार्यक्रममा तनहुँ पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 सँगै यहाँ बन्दीपुर भेटघाट भनेर यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। र यो कार्यक्रमको सारांशमा अब धेरै उद्देश्यहरू छन्, सँगसँगै सबैभन्दा महत्त्वपूर्ण उद्देश्य भनेको यो संस्कृतिको जगेर्ना, लोप हुन लागेका संस्कृतिलाई हामीले उजागर गर्ने र त्यसलाई बचाउने र अर्को पिँढीले पनि त्यो कुरालाई देख्न पाउने वातावरण बनाउने, त्यसको लागि नै हामीले सबैभन्दा पहिलो चाहिँ फर्स्ट प्रायोरिटी त्यसलाई दिएका छौँ। यहाँका संस्कृतिहरू विशेष गरी तनहुँ जिल्लाका लोप हुन लागेका र एकदमै हराइ नै सक्न खोजेका संस्कृतिलाई पनि हामीले चाहिँ उजागर गर्नुपर्छ, त्यो ल्याउनुपर्छ र त्यसलाई कसरी बचाउन सकिन्छ भन्ने विषयमा हामी लागिरहेका छौँ। यो महोत्सवले संस्कृति नै हो मुख्य र संस्कृतिको जब जगेर्ना हुँदै गर्छ र पर्यटनलाई पनि यहाँ जोडिन्छ। पर्यटनको एउटा प्रवर्धन भनेको अहिलेको पछिल्लो समय नेपाल सरकारले जुन भिजिट नेपाल 2020 को एउटा नारालाई अगाडि बढाइरहेको छ, त्यस विषयलाई पनि यसले पक्कै पनि प्रवर्धन गर्नेछ भन्ने हामीले आशा राखेर यो कार्यक्रम आयोजना गरेँ।
महोत्सव आयोजना गर्नुको मुख्य उद्देश्य हामी तनहुँमा 10वटै स्थानीय तह र समन्वय अनि सिडिओ कार्यालयले एउटा निर्णय गरेका थियौँ, तनहुँ भेटघाट वर्ष मनाउनुपर्छ है। तनहुँबाट छरिएर बाहिर गएका जनताहरूलाई एकपटक, दुईपटक, तिनपटक, चारपटक भए पनि हामीले आफ्नो ठाउँमा ल्याउनुपर्छ। आफ्नो ठाउँको संस्कृति, आफ्नो ठाउँको संस्कार, आफ्नो ठाउँको प्रकृतिप्रतिको प्रेमहरूलाई चाहिँ हामीले भुल्न हुँदैन भन्ने एउटा सोचाइअनुसार त्यो निर्णय गरेका थियौँ। त्यसै स्वरूप चाहिँ हाम्रो बन्दीपुरले एउटा भेटघाट कार्यक्रम गर्नै पर्ने थियो। त्यो भेटघाट कार्यक्रम सँगसँगै हामीले यहाँ तनहुँ जिल्लाभरि रहेका जति पनि हाम्रो पर्यटकीय क्षेत्रहरू छ, जति पनि हाम्रो लोपोन्मुख भएका संस्कार संस्कृतिहरू छ, यसलाई पनि हामीले संरक्षण गर्नुपर्छ है, जगेर्ना गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम राखेका हौँ।
साथै नमस्कार टक्र्याउन चाहन्छु। भेटघाट वर्ष मनाउन गई आयोजक संस्थाहरू Bandipur UNESCO club, Rotaract club of the Damauli Tanahun, DAPS Nepal साथै विभिन्न संस्थाहरूको सहकार्यमा का लागि तथा यस क्षेत्रको सामाजिक मुक्त कण्ठबाट प्रशंसा गर्दछु। हामीलाई यस कार्यक्रम सञ्चालन गर्न प्रेरित नेपाल।
प्रतिनिधि सभाका माननीय सदस्य श्री कृष्ण कुमार श्रेष्ठज्यूद्वारा हामीले यस कार्यक्रमलाई उद्घाटन गर्दैछौँ। बाट यो पुस्तक विमोचन चाहिँ हुँदैछ। हामी सबैजना ताली बजाउनेछौँ। यो तपाईँ र मेरो खुसीको कुरा हो, तपाईँ र मेरो यो चिनारी हो, हामी बन्दीपुरको एउटा चिनारी हो।
लागि अझ हामीले धेरै काम गर्नुपर्नेछ। बन्दीपुर लगायत छिम्केश्वरीदेखि लिएर मिर्लङकोटदेखि लिएर तनहुँसुरदेखि लिएर धेरै धेरै रमणीय ठाउँहरू तनहुँ एक नम्बर क्षेत्रमा छ। त्यस्तै धार्मिक हिसाबले संसारभरिका हिन्दूहरूको आस्थाको केन्द्र देवघाट, वेदव्यासको जन्मभूमि दमौली, भानुभक्तको जन्मस्थल चुदीरम्गादेखि लिएर धेरै रमणीय ठाउँहरू र ऐतिहासिक ठाउँहरू तपाईँ हामीसँग छ। अब खालि के को आवश्यकता छ भन्दा यसको विकास गर्नको आवश्यकता छ।
स्वदेशी र विदेशीले लाउँछन् नजर, स्वदेशी र विदेशीले लाउँछन् नजर, स्वदेशी र।
आउँछन् सबै रेलीमै दर्शन गर्नलाई, बन्दीपुरको रेलीमै डाँडैमा छानीमै आउँछन् सबै रेलीमै दर्शन गर्नलाई।
महानुभावहरूलाई मेरो र मेरो तर्फबाट, मेरो र मेरो चेपाङ टोल समूहको तर्फबाट स्वागत गर्दै आफ्नो हराउँदै गएको संस्कृति जगेर्ना गर्नको लागि मनबहादुर चेपाङ र मदन चेपाङ सुरु गर्नलाई अनुरोध गर्दछु। हस्।
खहरे टोलका दाजुभाइ दिदीबहिनीहरूलाई के गर्ने, बिचैमा रोक।
तनहुँ जिल्ला पर्यटनको खानी हो। यहाँ जति निकाल्यो उति निक्लिन्छ पर्यटनको कुराहरू। यो यसमा बयान गरेर साध्य छैन। त्यसैले अब हामीले हामीसँग भएको कुराहरू देखाउन सक्नुपर्छ, बुझाउन सक्नुपर्छ, तब मात्रै यसको विकास हुन्छ। पुर्खाको चाहिँ हामीले थाहा थलो चिनाउँ। त्यस्तै गरेर विभिन्न पर्वहरू, ठुलो एकादशी, माघे सङ्क्रान्ति, शिवरात्रि, गाई जात्रा, चैते दसैँ, कृष्णाष्टमी यस्ता सांस्कृतिक पर्वहरू तनहुँमै मनाउँ र तनहुँमै भेटघाट गरौँ। यसरी आन्तरिक पर्यटकको रूपमा हाम्रा तनहुँवासी दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ बोलाउँ र यसलाई चाहिँ हाम्रो आन्तरिक पर्यटनको बढावा गरौँ। हाम्रा सन्ततिहरूलाई तनहुँको महत्त्वबारे चिनाउँ र यसबाट विदेशी पर्यटकहरूलाई पनि विभिन्न महोत्सवको माध्यमबाट हामीले उहाँलाई आकर्षण गरौँ र यसबाट तनहुँ जिल्लाको पर्यटनको विकास हुनेछ।
हामीले जिल्ला सभाबाटै यो वर्ष तनहुँ भेटघाट वर्षको रूपमा अगाडि बढाउने भन्ने जुन निर्णय गरेका थियौँ, त्यो पहिलो पटक बन्दीपुरले सुरु गरेको छ। र यो यस्ता कार्यक्रमहरू अब स्थानीय तह जसले एउटा स्थानीय सरकारको रूप लिएको छ, अब सम्पूर्ण कामहरू स्थानीय तहबाट हुने गरेकाले अब यो कामको जुन अग्रणी बन्दीपुरले लिएको छ, यो आफैमा अत्यन्त एउटा महत्त्वपूर्ण कार्यक्रम मैले ठानेको छु। हामीले सम्पूर्ण तहहरूमा यसरी रमाइलो कार्यक्रम, भेटघाटका कार्यक्रमहरू, जिल्ला बाहिर रहेका मानिसहरूलाई आउने वातावरण बनाउने र यो कार्यक्रममा रमाएर आफ्नो ठाउँको विशिष्ट पहिचानहरू दिलाएर उहाँहरूलाई जानकारी गराएर नयाँ अनुभूति दिएर यो कार्यक्रमहरू सञ्चालन गरिनुपर्छ।
पानी चाहिँ छैन, हामीले बर्खाको पानी कलेक्सन गर्ने, केही नपुगेको पानी त्यहाँ तलपट्टि मुनि छ।
ज्योति मगरलाई आमाहरूलाई भन्न पर्दाखेरि हेर्नुहोस्, ज्योति मगरलाई आजसम्म मेरो अत्यन्तै अभिन्न मित्र, तर ज्योति मगरलाई आजसम्म पुसको माघको ठन्डीले पनि छुवाएको छैन, जहिले पनि यहाँबाट यहाँसम्म खल्याङ्ग, यहाँभन्दा लामो कहिले हुँदैन उसको लुगा, हेर्नुहोस् है। अनि हरेक मेला महोत्सवमा जाँदाखेरि यसरी नै तपाईँहरू अगाडि हुनुहुन्छ, आयोजक टोलीहरू यहाँ ड्याममै बसेको हुन्छ, अनि त्यसपछि अर्गनाइजरले भन्नुहुन्छ गर्दै गर्दैन स्टेजमा भनेर, हेर्नुहोस् हुन्छ युट्युबमा बोलाइसक्नु भएको छ। अब आउँदै हुनुहुन्छ ज्योति मगर भनेपछि हेर्नुहोस्, अब म बल्छी होइन ज्योति मगर। आराम हुनुहुन्छ?
खोइ त ज्योतिलाई, ज्योति हो नि त म। आराम हुनुहुन्छ? सम्पूर्ण दर्शकहरूलाई नमस्ते। यता नमस्ते गर्दा उतापट्टि मान्छे ढलिसकेको हुन्छ।
दिदीले उडाइदिनु लाग्यो फेरि कपडा।
म उठ्दैन अहिले, डिएसएलआर नखिच्नु। म नगर्नुपर्छ। माया लाग्छ नि।